नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा हाम्रो समाजमा एकदमै घटिरहने र हामी सबैले पार गरेर आएको भावनाहरू समेटिएको र यस्तो घटना समेटिएको कथा, जुन घटनाले धेरैजनाको जीवनमा उथलपुथल पारेको छ। कहिलेकाहीँ हामी किशोरावस्थामा प्रवेश गरिरहँदा त्यो नयाँ नयाँ भर्खरै आएको यौवनता र त्यो सँगै आउने परिवर्तनहरूको चालमा बग्न नसकेर र त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन नसकेर प्रेम, आकर्षण यो कुराहरूलाई चाहिँ गलत तरिकाले बुझेर या त भनौँ सही तरिकाले बुझे नै पनि गलत समयमा त्यो चिजलाई अपनाएर चाहिँ दुःख पाइरहेका हुन्छौँ। एउटा यस्तै किसिमको भोगाइ छ आज हामीसँग। कहिलेकाहीँ जीवनले हाम्रो एकदमै ठुलो परीक्षा लिन्छ र त्यो परीक्षामा पास हुनु, त्यो परीक्षालाई हामीले कसरी लिन्छौँ र त्यसबाट हामीले के पाठ सिक्छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। यो कथा लेख्नु भएको हो अनिल सौगात सुवेदीजीले र उहाँका अरू पनि थुप्रै कथाहरू हाम्रो च्यानलमा अपलोड भएका छन्। मौसम, जोडी टुर, पहिलो माया जस्ता कथाहरू आइसकेका छन्। यदि तपाईँले सुन्नुभएको छैन भने सुन्नुहोला र यो कथा पनि कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा भन्नुहोला। लाइक गर्न नबिर्सनुहोला, कथा मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि अर्को कुरा, हामीले तपाईँहरूले एकदमै रुचाउनु भएको उपन्यास मुगलान वाचन गरेका छौँ। यदि सुन्नुभएको छैन भने पक्कै पनि मुगलान सुन्नुहोला। एकदमै राम्रो उपन्यास छ त्यो, किनभने हामीलाई पनि एकदमै मन परेको र अहिलेको नेपालको परिवेशमा पनि एकदमै मिल्ने र हामी सबैले सुन्नुपर्ने उपन्यास हो जस्तो लाग्छ मलाई त्यो। त्यसैले तपाईँले सुन्नुभएको छैन, पढ्नुभएको छैन भने पक्कै सुन्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ अनिल सौगात सुवेदीजीले लेख्नुभएको एउटा एकदमै मिठो सन्देशमूलक प्रेमले भरिएको कथा। प्राकृतिक सुन्दरताले हराभरा वन जङ्गल, खोला नाला, पाखा पखेरा यस्तै सुन्दर ठाउँमा जन्मिएकी रुबिना पनि प्रकृति जस्तै सुन्दर थिइन्। कहीँ कतै खोट लगाउने ठाउँ थिएन। आमा बाबाको धेरै माया पाएर हुर्किएकी उनी निकै चुलबुल स्वभावकी थिइन्। उमेरले त्यस्तै 15 वर्ष लागेकी थिइन्। गाउँकै स्कुलमा 9 कक्षामा पढ्दै थिइन्। भर्खर पलाउँदै गरेका यौवनका मुना अनि उस्तै साथीसङ्गी, त्यसैले नै होला उनी अरूभन्दा भिन्न देखिन्थिन्। भर्खर भर्खर आउँदै गरेको वैसले उनलाई नराम्रोसँग गाँजेको थियो। पढाइतिर भन्दा पनि उनको ध्यान अन्तै जान्थ्यो, तर उनको पढ्ने मन पनि नभएको होइन। तैपनि उनलाई उनको उमेरले नै बिगार्दै थियो। स्कुले जीवन अनि त्यसैमाथि भर्खर भर्खर सुरु भएको मोबाइल फोन, मान्छे बिग्रनलाई समय लाग्दैन भने झैँ रुबिनाको जीवनमा पनि मोबाइलले ठुलो खेल खेल्यो। एक दिनको कुरा हो, रुबिना आफ्नो साथीसँग स्कुलमा नै घुम्दै थिइन्। उनको साथी मतलब रबिना। रुबिना र रबिना एकदम मिल्ने साथी थिए। ससानो कुरादेखि लिएर सबै कुरा एक आपसमा बाँड्थे। यत्तिकैमा रबिनाको मोबाइलमा कसैको फोन आयो। रबिना रुबिना भन्दा केही पर गएर फोन उठाइन् र रुबिना कुरा सुन्न उसको नजिकै गइन्। फोन रबिनाको मामाको छोराको रहेछ। केही बेरको उनीहरूको भलाकुसारीपछि रबिनाले उसको मामाको छोरा सन्दीपसँग बोल्न आग्रह गरिन्। सुरुमा त रुबिना बोल्न मानिनन्, लजाइन्, तर साथीको एकोहोरो कुरा काट्न नसकेपछि उनी बाध्य भएर कुरा गर्न थालिन्। त्यही दिन थियो रुबिनाको र सन्दीपको कुराकानी भएको। न त रुबिनाले सन्दीपलाई देखेकी थिइन्, न त सन्दीपले रुबिनालाई। एकछिनको कुराकानीमा रुबिना सन्दीपप्रति यति धेरै आकर्षित भइन् कि उनले केही सोच्दै नसोची आफ्नो नम्बर दिइन् र त्यसपछिका हरेक दिनरात कुरा गर्न थाले। के ठिक के बेठिक भन्ने सम्म पनि नजान्ने रुबिना कसैको मिठो बोलीबाट यति धेरै प्रभावित थिइन् कि उनलाई उसको बाहेक अरू कसैको पनि मतलब र याद थिएन। थियो त केवल सन्दीपकै याद र माया। रुबिनाले आफूसँग सन्दीपले गरेका सबै कुरा रबिनालाई सुनाउँथिन्। रबिना पनि उनको मिल्ने साथी भएकोले हरेक कुरामा साथ दिन्थिन्, तर उनीहरू दुवैजनालाई थाहा थिएन कि यो ठिक छ कि गलत भन्ने। उनीहरूलाई वैशाल्य नराम्रोसँग गाँजेको थियो र उमेर सानै भए पनि आफ्नो छुट्टै संसारको कल्पना समेत गर्न थालिसकेका थिए।
रबिनाको आफ्नो कोही नभए पनि रुबिनाको प्रेमीको बारेमा उनलाई धेरै थाहा थियो। सन्दीप र रुबिना नजिकिनुमा पनि रबिनाकै ठूलो हात र साथ थियो। बिस्तारै दिनहरू बित्दै गए। वैशाखको मात झन्झन बढ्दै गयो। सन्दीप र रुबिनाको भेट नभए पनि फोनबाट नै सारा कुराहरू हुन थाले र उनीहरू सँगै जीवन बिताउने सम्मका सपनाहरू सजाउन थाले। रुबिनालाई त्यति सजिलो थिएन उनका घर परिवारलाई मनाउन। बाआमाले उनका कुरा सुन्नेवाला थिएनन् र मागी बिहे गर्न सम्भव पनि थिएन। त्यसैले उनीहरूले भागेर विवाह गर्ने योजना बनाउँदै थिए। यो कुरा रबिना बाहेक अरू कसैलाई पनि थाहा थिएन। अन्तत उनीहरू भागेर बिहे गर्ने निचोडमा पुगेपछि रबिनाले रुबिनालाई भगाउनको लागि सहयोग गरिन् र रुबिना केही सोच्दै नसोची आफ्नो मायाको छुट्टै संसार बसाउन सुन्दर सपनाहरू देख्दै कहिल्यै नदेखेको नभेटेको मान्छे सन्दीपसँग भाग्न तयार भइन् र सोही अनुरूप रुबिना राति नै घर छोडेर भागिन्। उनीहरूको योजना अनुसार सन्दीप केही माथिसम्म आएको थियो रुबिनालाई लिन भनेर। बिस्तारै अँध्यारो हट्दै थियो र बिहानीले चारैतिर उज्यालो भर्न सुरु गरिसकेको थियो। रुबिनालाई सन्दीपको जिम्मा लगाएर रबिना घर फर्किइन्। रबिना घर फर्किने बेलासम्म रुबिना घरबाट भागेको कुरा बाआमाले थाहा पाइसकेका थिए र उनलाई जन्म दिएकोमा पछुतो मान्दै आफैलाई धिक्कार्दै थिए। गाउँ न हो, सारा कुरा पनि तुफान सरी फैलिन्छ। एक कान दुई कान मैदान गर्दै सारा गाउँलेले थाहा पाइसकेका थिए कि रुबिना कसैसँग भागी भनेर। गाउँलेहरू जम्मा भएर कुरा काट्ने गर्थे, भन्थे, फलानुको छोरी पहिलाकै छ, यति सानै उमेरमा भनेको भए बाबुआमाले नै पोइ खोजिदिन्थ्यो होला नि। यस्तै यस्तै गाउँलेका यस्ता कुरा ती बिचरा बाबुआमाको मनमा के बित्यो होला, त्यो कसैले अन्दाज लगाउन सक्दैन। फुल जस्ती आफ्नी छोरी, माया नै मायाले पुलपुल्याएर हुर्काएकी छोरी यसरी भागेर जाली भन्ने बाआमाले कल्पना समेत गरेका थिएनन्। जुन कुराको कल्पना समेत गरेका थिएनन्, आज त्यही कुरा भोग्दै थिए र आफूले आफैलाई रुबिनाको बाआमा भएकोमा धिक्कार्दै थिए। यता घरमा के बित्यो होला त्यो रुबिनालाई केही मतलब थिएन। अलि ठुलो उमेर र जाने बुझेकी हुन्थिन् भने पनि यस्तो गर्ने थिएनन् होला। खै के देखिन् उनले, केही सोच्दै नसोची एक्कासी अपरिचित मान्छेलाई अँगाल्न पुगिन्। घरमा छोरीको चिन्ताले पल पलमा सताउँथ्यो बाआमालाई। आफ्नो मनलाई शान्त पार्न अनेक गाली गर्थे। यस्तो दिन देख्नुभन्दा त बरु मरेकै भए पनि हुन्थ्यो। यो गाली थिएन, यो गालीमा लुकेको अनौठो माया थियो। बाहिरबाट जे भने पनि मनैबाट रुबिनाको कहिल्यै कुभलो चाहेनन्। उता रुबिनाले ठाडो शिर गरेर सम्म सन्दीपलाई हेर्न सकेकी थिएनन्। लाजले रातो पिरो पुतुक्कै भएकी थिइन्। बिस्तारै उज्यालो हुँदै गएपछि मात्र उनले सन्दीपलाई देखिन्। खै कस्तो छ भन्ने कल्पना गरेकी थिइन् उनले सन्दीपलाई। निहालेर हेर्दा उनलाई केही डर लागेको अनुभूति भयो। अग्लो कद, कालो वर्ण, खाइलाग्दो शरीर, बलिया पाखुरा। धेरै बेरसम्म निहालेर हेरिन् अनि उसको अगाडि आफूलाई दास्न थालिन्। सानी, होची अनि पातली, त्यसैमाथि सानो शरीर। जवानीले पहिला जाउँ कि कुखुरा पालौँ भन्ने पनि बेला भएको थिएन उनको। बढ्ने र बैसा चढ्ने समय धेरै नै थियो, तर कसको के लाग्छ र? उनको मनले जे देखिन् त्यही गरिन्। मायाको सानो संसार अनि माया नै मायाले भरिएको सन्दीपको साथ पाउनको लागि आतुर उनी आज उसैसँग थिइन् र खुसी पनि उस्तै थिइन्। बिहे नगरी घर लैजान नहुने अनि समाजको डरले गर्दा उनीहरू एउटा सानो मन्दिरमा गएर बिहे गर्छन् र केही अगाडिसम्मको छोरी रुबिना बुहारीमा परिणत हुन्छिन्। नौलो ठाउँ, नौलो परिवेश अनि नौलो परिवार, उनको लागि सबै नौलो थियो घरमा। सन्दीपसँग दिनहुँ कुरा भए पनि रुबिनाको लागि ऊ पनि नौलो थियो। आज पहिलो दिन थियो उनको, सबै खुसी नै थिए। बुहारी भनेर मायाले बोलाउँथे। उनी पनि दङ्ग र फुरुङ्ग पर्थिन्। उता घरमा पनि रबिनाले रुबिनाको बारेमा सबै कुरा बताइदिइसकेकी थिइन्। पहिले त रुबिनाका बाआमाले रबिनालाई गाली पनि गरे, तैँले नै गर्दा मेरी छोरी बिगारेस् भन्नसम्म पछि परेनन्। तर बिचरी रबिना, उसको पनि त दोष थिएन।
साथीलाई गर्ने सहयोग त जसले पनि गर्छ र उसले पनि त्यही गरेकी थिए। रबिनाले मामाको छोरासँग गई भनेपछि बाआमा केही शान्त देखिए। यता भने विधिवत रूपमा विवाहको समापन गर्दै थिए र भोलिदेखि रुबिनाले आफ्नो बुहारीको कर्तव्य पूरा गर्नुपर्ने कुरा सन्दीपले सिकाउँदै थियो। यत्तिकैमा सन्दीपका बाआमाले उसलाई अर्को कोठामा लिएर जान भने र सँगै रुबिनालाई लिएर सन्दीप आफ्नो कोठामा गयो। रुबिनाको मनमा अनेक कुराहरू खेल्दै थिए होला। चारैतिर नजर डुलाएर हेर्थिन् उनी र जब सन्दीपसँग आँखा जुध्न पुग्थ्यो तब लाजले शिर तल झुकाउँथिन्। राम्रोसँग फक्रिएर फुल्न नपाउँदै रुबिनाको जवानी लुटिँदै थियो आज अनि कोपिलामै एउटा सुन्दर फूल चुडिँदै थियो आज। विवाह भएको केही दिनमा नै सन्दीप भारततिर लाग्यो रुबिनालाई एक्लै छोडेर, जसको साथमा रमाउनको लागि र हाँसी खुसी जिउने सपना सजाउँदै सँगै मर्ने बाँच्ने कसम खाएर घर छोडेर आएकी थिइन् रुबिना। तर आज उसैले नै रुबिनालाई घरमा एक्लै छोडेर परदेशिँदै थियो। उनका सपनाहरू केही अपुरा नै थिए, केही अधुरा नै थिए, तर उनले नजानु भनेर बाटो छेक्न पनि सकिनन्, किनकि घर परिवारको सल्लाह बमोजिम नै सन्दीप परदेश फाँसिँदै थियो। विवाह भएको सुरु सुरुमा त निकै माया पाएकी थिइन् उनले। बुहारी भनेर सासू ससुराले पनि निकै माया गर्थे। उनी पनि खुसी थिएन यति धेरै माया गर्ने लोग्ने अनि सासू ससुरा पाउँदा। समय सधैँ एकनासको कहाँ हुन्छ र? बिस्तारै रुबिनाको जीवनमा सोच्दै नसोचेका घटनाहरू घट्न थाले। माया गर्ने सासू ससुरा पनि उनलाई गाली गर्ने र अनेक दोष लगाउन थाले। फोन गरेर छोरालाई रुबिनाको बारेमा भए नभएका अनेक कुरा सुनाउँथे अनि गाउँघरमा आफ्नै बुहारीको बारेमा नराम्रो कुरा गर्दै रुबिनाको खेदो खन्दै हिँड्ने गर्थे। तर जस्तै भए पनि उनले कहिले नराम्रो होस् भन्ने सोचिनन्। बाआमाको मन फेरिए पनि लोग्नेको माया त पाउँछु भन्ने उनमा धेरै आश अनि विश्वास थियो। तर त्यस्तो भएन। समयले कोल्टे फेरिसकेको थियो र सन्दीप पनि आफ्ना बाआमाको कुरा सुनेर रुबिनालाई निगाली गर्थ्यो। यसरी नै बिते रुबिनाका कैयौँ महिनाहरू। बिरामी भएर सुत्दा पनि वास्ता गर्ने कोही थिएन। सन्दीप पनि फर्केर आइसकेको थियो, तर ऊ पहिलाको जस्तो मायालु सन्दीप थिएन। धेरै बदलिएको थियो ऊ। उसको मनमा रुबिनाको लागि एक रत्ती पनि माया ममता भन्ने कुरा थिएन। दिनहुँ कैदीलाई जस्तै कोठामा थुनेर हातपात गर्थ्यो अनि बिरामी भएर सुतेकी रुबिनामाथि यौन शोषण गर्थ्यो। तर बिचरी रुबिना, उनी चुपचाप सहेर बस्थिन्। उनलाई जिन्दगीदेखि घृणा लाग्न थालिसकेको थियो र आफूले चालेको कदमप्रति आफै आक्रोशित थिइन् उनी। उनलाई आज आएर बल्ल महसुस हुँदै थियो कि म गलत रहेछु भन्ने। वैशको भेललाई थाम्न नसक्दा आफू यस्तो ठाउँमा आएर फस्न पुगेकोमा उनलाई पछुतो थियो। सन्दीपको आउने र जाने क्रम चलि नै रहन्थ्यो र रुबिनामाथि पनि अत्याचार निरन्तर भइरहन्थ्यो। मनमा चसक्क बिज्ने वचनले उनलाई बाँच्न भन्दा मर्नु बेस भन्ने पनि लाग्थ्यो। तर उनी आफ्नै खुसीले यहाँसम्म आएको हुनाले मर्ने कुरालाई मनैदेखि टाढा पन्छ्याउँथिन्। शरीरमा भएका निलडाम हेर्दै गहभरि आँसु बनाएर माइतीघर सम्झेर बस्थिन्। दिनहुँको कुटाई अनि अनेक गाली गलौज सुन्दा सुन्दा वाक्क भएकी उनी सन्दीप भारत लागेपछि माइत जाने कुरा सोच्न थालिन्। तर उनलाई यही कुराले पिरोल्थ्यो कि कुन मुख लिएर माइत जानु? यदि बाआमाको खुसीले मलाई दिएका हुन्थे भने म गएर आफ्ना सारा दुःखहरू पोख्न सक्थेँ। अब यस्तो हालतमा कसरी जानु? के सोच्लान् छरछिमेकले? माइतीको याद र माया धेरै भए पनि उनलाई डर पनि त्यत्तिकै थियो। महिना दिन भइसकेको थियो सन्दीप आएको पनि। अब हप्ता दिनमा फर्किन्छु भनेर भन्दा सुनेकी थिइन् उनले। रुबिनालाई कुटाई खाने बानी परिसकेको थियो। केही गल्ती नै नभए पनि एउटा एउटा बहाना बनाएर बाघले शिकार झम्टे चाहिँ झम्टिन पुग्थ्यो रुबिनालाई। तर रुबिना सधैँ चुपचाप हुन्थिन्। यो त रुबिनाको दैनिकी नै थियो। केही दिनपछि सन्दीप भारत जाने भनेर झोला बोकेर हिँड्यो।
रुबिनालाई जान्छु पनि भनिन र हेर्दा पनि नहेरी गयो। त्यही दिन रुबिना पनि यो घर कहिल्यै फर्किन्न भनेर झोला बोकेर माइततिर गइन्। माया र पैसाले अन्धो भएर घर छोडेर भागेर गए पनि आखिर दुःख पर्दा त माइती नै सम्झनु पर्यो। आफ्ना भनेका जसै आफ्ना नै हुन्छन्, आफूले आफ्नो नसोचे पनि। रुबिनाले बाआमाको मन दुखाएकी थिइन् नै, तर पनि रुबिनाको दुःख देखेपछि बाआमाको मन परिवर्तन भइसकेको थियो। बाआमाले आफ्नो छोराछोरीको कुभलो कहिल्यै सोच्दैनन् भन्ने कुराको राम्रो उदाहरण पनि थियो यो। सबैले सोचेका थिए होलान् कि अब रुबिना कहिल्यै फर्केर आउने छैन र आए पनि उसलाई घर परिवारबाट माया मिल्ने छैन भनेर। तर यहाँ सबैको सोच गलत साबित भइसकेको थियो। रुबिनाको नकोरिएको कपाल, पुरानो अनि मैलो कुर्ता, कुटाइको कारण सुन्निएका आँखा अनि फिता छिनेको झोला देखेर उनका बाआमाले रुबिनालाई केही भन्नै सकेनन्, बस हेरी मात्र रहे। हर कोहीले पनि सजिलै अनुमान लगाउन सक्थे कि रुबिनामाथि के बितिरहेको छ भनेर। यसमाथि उनका बाआमाले नबुझ्ने त कुरै भएन। गाली गरेर उसलाई चोटमाथि चोट पुर्याउनु भन्दा मायाले उसको चोट र पीडालाई मलम लगाउने काम गरे। बिस्तारै दिन हप्ता बित्दै महिना बिते। त्यतिकैमा एक दिन सन्दीप देखा पर्यो उनको माइतीमा। उनी काम सकेर घर आउँदा सन्दीप पिँढीमा बसिरहेको थियो। उनले वास्तै गरिनन् र भित्र गइन्। भित्र गएपछि आमाले रुबिनालाई सम्झाउँदै भन्नुभयो, छोरी, नगर्नु गल्ती तैँले पहिल्यै आफै गरिसकिस्, अब फेरि जान्न भनेर अर्को गल्ती नगर छोरी। ज्वाइँ तँलाई लिन आउनु भएको छ, जा, अब त्यस्तो हुँदैन भन्नुभएको छ। रुबिना आमाको काखमा धेरै बेरसम्म रोई, तर आमाको कुरा टार्न पनि सकिन। चुपचाप उठेर सन्दीपको पछि लागेर जानु बाहेक अर्को विकल्प देखिन र तयार भएर घरको आँगनमा आएर उभिई। बाआमाको चाहना त रुबिनाको खुसी नै थियो। सन्दीपलाई र रुबिना दुवैजनालाई राम्रोसँग सम्झाए। सन्दीप पनि ज्ञानी भएर पहिले भएको गल्तीको माफी माग्यो र यो देखेपछि रुबिनाको मलिन मुहारमा केही चमक देखियो र सन्दीपसँग लागिन्। फेरि पनि उस्तै हुने हो कि? रुबिनाको मनमा कता कता डर अनि शङ्का थियो। सन्दीपको घर पुगेपछिको माहौल उनले सोचे भन्दा बिल्कुल भिन्न थियो। यति धेरै रमझम त उनी बेहुली भएर भित्रिँदा पनि थिएन त्यो घरमा। आज त्योभन्दा बढी रमझम र चहल पहल थियो। त्यो देखेर रुबिना दङ्ग थिइन्। उनलाई लागेको थियो अब सन्दीप मात्र नभएर उनका बा आमा पनि परिवर्तन भइसकेका छन् र माया गर्नेछन् भन्ने।
मानत नाहि रे पिया को मना।
केही दिनको मायालु व्यवहारपछि पुरानै दिन फर्किसकेको थियो। के दिन के रात सासू ससुरा र सन्दीप एकैचोटि आइलाग्थे। अनेक थरी गाली गलोज गर्थे। पुरानै उही दिन रुबिनाको जीवनमा फर्किसकेको थियो। रुबिना माइत जाने अनि सन्दीप लिन जाने क्रम धेरैचोटि चलिरह्यो। बाआमाले रुबिनालाई उसको साथमा नजा भन्न पनि सकेनन्, बाध्य भएर पठाउँथे र उनी पनि पछि पछि लाग्थिन्। यो क्रम धेरैचोटि दोहोरियो। देख्ने मान्छेहरू अचम्म मान्न थालिसकेका थिए र दिक्क पनि थिए। रुबिनालाई जसो तसो सम्झाएर फकाएर सन्दीपले घर लैजान्छ। आफ्ना बाआमाको सल्लाह अनुसार रुबिनालाई पनि सँगै भारत लैजाने कुरामा सहमत हुन्छ। रुबिना पनि सासू ससुरा अनि सन्दीप तीनजनाको गाली गलौज र कुटाई सहनुभन्दा बरु सन्दीपको मात्र कुटाई खान बेस भन्ने सोचेर रुबिना पनि सन्दीपसँगै जान राजी हुन्छिन् र भोलिपल्ट बिहानै उठेर उनीहरू भारत जानको लागि घरबाट निस्कन्छन्। रुबिनाको मनमा आज कुनै डर थिएन। सन्दीपले जे भन्थ्यो उनी त्यही मान्थिन्। दुई दिनको यात्रापछि उनीहरू आफ्नो गन्तव्यमा पुगिसकेका हुन्छन्। रुबिनालाई त्यो ठाउँ बिल्कुल नौलो लागिरहेको थियो। नलागोस् पनि कसरी, सानो गाउँमा हुर्किएकी रुबिना आज मान्छे नै मान्छे अनि मान्छेहरू मात्र उत्पादन गर्ने देश भारतमा पुगेकी थिइन्। जुन कुनामा हेरे पनि मान्छे मात्रै देखिन्थे अनि पान खाएर बाटैभरि र घरका भित्ता रङ्गाएको देख्दा उनी अचम्ममा पर्थिन्। सुरुका केही दिन त उनलाई असहज लाग्यो।
भारतमा दिन बिताउन पनि निकै कसरत गर्नुपर्थ्यो एक दिन बिताउनलाई। उनलाई त्यहाँ बस्ने मन त थिएन, तर सन्दीपसँगै भएको हुनाले उनी त्यहाँ नबसी पनि हुँदैनथ्यो। सन्दीप दिउँसो काममा जान्थ्यो र राति अबेर फर्किन्थ्यो। रुबिना खाना बनाउने, लुगा धुने गरेर बस्थिन्। जति दुःख उनले घरमा भोगिन् त्योभन्दा केही सहज थियो। कामले थाकेर आएको सन्दीप झर्केर बोल्थ्यो, रिसाउँदै नाना थरी गाली गर्थ्यो। उनी चुपचाप सुनिरहन्थिन्। जति नै दुःख पीडा खपे पनि कहिल्यै जवाफ फर्काइनन्, मुख कहिले खोलिनन्, बरु चुपचाप सहँदै गइन्।
वारी रे बिनती करत मैं तो
दिन बित्दै गए, तर सन्दीपको बानी कहिल्यै फेरिएन। भोलि त सुध्रेलान् भन्ने रुबिनाको मनमा जुन आश थियो त्यो पनि बिस्तारै निराशामा परिणत हुँदै थियो। दिनभरि सन्दीप काममा, घरमा आएपछिको लगातारको किचकिच र गाली गलौज, त्यसैमाथि हातपात, यो त रुबिनाको दैनिकी थियो। समय बिस्तारै बिस्तारै बदलिँदै थियो। चिठीबाट मोबाइल अनि मोबाइलबाट फेसबुक। दिनभरि यत्तिकै बस्नुभन्दा अरू साथीहरूको जस्तै फेसबुक चलाउने मन पलाएर आयो रुबिनाको र फेसबुक खोलिन्। बिस्तारै साथीहरू बनाउँदै गइन्। जब सन्दीप कामको लागि निस्किन्थ्यो, रुबिना छिटो छिटो काम सकेर फेसबुक चलाउन थाल्थिन्। उनका दुःख सुखको साथी नै फेसबुक बनेको थियो। तर सन्दीपलाई यो कुरा थाहा थिएन, किनकि सन्दीप आउनुभन्दा पहिल्यै उनले फेसबुक बन्द गर्थिन् र लुकेर चलाउँथिन्। यत्तिकैमा एक दिन उनको फेसबुकमा अजय नाम गरेको व्यक्तिबाट साथीको लागि अनुरोध आउँछ। सुरुमा त स्वीकार गरौँ कि नगरौँ उनी दोधारमा पर्छिन् र अजयको वालमा गएर उसका तस्बिर अनि उसले लेखेका लेखहरू पढेपछि उनलाई अजय राम्रो व्यक्ति हो जस्तो लाग्छ र साथीको अनुरोध स्वीकार गर्छिन्। रुबिनाले स्वीकार गरेको केही समयमा नै अजयले मेसेज पठाउँछ र उनीहरू कुरा गर्न थाल्छन्। सामान्य चिनजान अनि कुराकानीबाट सुरु भएको उनीहरूको कुरा निकै लामो समयसम्म भइरहन्छ। मिठो बोली, हेर्दा सोझो देखिने अजय रुबिनाको नजिकको साथी बन्छन्। दिन बित्दै जान्छ, उही क्रम चलिरहन्छ, तर रुबिना र अजय भने धेरै नै नजिक भइसकेका हुन्छन्। तर पनि रुबिनाले आफ्नो वास्तविकता अजयलाई बताएकी हुँदिनन्।
रे पिया को मना मानत नाही रे।
केही समय पश्चात अजयले रुबिनालाई प्रेम प्रस्ताव राख्छन्। रुबिना अचम्ममा पर्छिन्। रुबिनाले आफूले प्रेम प्रस्ताव स्वीकार गर्न नसक्ने बताउँछिन्, तर अजय त्यो कुरा मान्न तयार हुँदैन र प्रस्ताव स्वीकार्न नसक्नुको कारण सोध्छ। रुबिनालाई पनि अजयलाई अन्धकारमा राख्न मन हुँदैन र आफ्नो सारा कुरा बताउँछिन् अजयलाई। अजय चुपचाप हुन्छ। उनले फेरि मेसेज गर्छिन्, उताबाट कुनै प्रतिक्रिया आउँदैन। रुबिना निराश हुन्छिन्। एउटा राम्रो साथी पनि गुमाए जस्तो लाग्छ उनलाई। मन भारी भएर आउँछ, आँखा अनायासै भरिएर आउँछन्। मन थाम्न सक्दिनन् र आँसु खसाल्न पुग्छिन्। अझै पनि आजदेखि टाढा भयो भन्ने सोचले मन उदास बनाउँदै फेसबुक बन्द गर्न थाल्छिन्। तर यत्तिकैमा अजयको 2 पाना जति लामो मेसेज आउँछ। उनी खुसीले हतार हतार गर्दै मेसेज हेर्न थाल्छिन्। धेरै कुरा लेखेको थियो अजयले मेसेजमा। मेरो कुरा सुनेर कस्तो रूपले हेर्ने होला भनेर अनेक सोच्न बाध्य भएकी रुबिना अजयको मेसेज पढेपछि औधी खुसी हुन्छिन्। मेसेजमा यस्तो लेखिएको थियो, रुबिना, मलाई थाहा छैन तिमीले मसँग यो कुरा किन लुकायौ। हुन त कुनै पनि छोरी मान्छेलाई यस्तो परिवेशबाट गुज्रिनु सहज कुरा होइन। मलाई थाहा छ तिमी कस्तो परिस्थितिसँग गुज्रिरहेकी छौ र मलाई यो पनि थाहा छ तिमीले कति पीडा महसुस गरिरहेकी छौ। यदि तिमी आफ्नो श्रीमानलाई माया गर्छौ र उसैको साथमा रहन चाहन्छौ भने मैले के पनि भन्न सक्दिनँ। तर यदि तिमी साँच्चै त्यो सम्बन्धमा खुसी छैनौ र त्यो सम्बन्धले तिमीलाई घुटन दिइरहेको छ भने अहिलेलाई सबैभन्दा राम्रो भनेको तिमी त्यो सम्बन्धबाट टाढिनु हो। जुन सम्बन्धमा तिम्रो इज्जत हुँदैन, जुन सम्बन्धले तिमीलाई दुःख मात्र दिएको छ, त्यो सम्बन्धमा तिमी लोयल भएर तिमीले सहेर केही पनि हुनेवाला छैन। त्यसैले नितान्त तिम्रो लागि भन्दैछु, तिमी त्यो सम्बन्धबाट टाढिएकै राम्रो हुन्छ। कहिलेसम्म सहेर बस्छौ त्यो सबै कुरा? अनि अर्को कुरा, यसमा तिम्रो केही पनि गल्ती छैन।
तिमी आफूले आफूलाई दोष दिएर आफ्नो जिन्दगी बर्बाद नगर। तिम्रो गल्ती नै नभएको कुरामा किन तिमी आफूलाई सजाय दिइरहेकी छौ? तिमीले त कसैलाई माया गरेकी थियौ, साँचो माया गरेर सबै कुरालाई मायाको जिम्मेवारीको रूपमा वहन गर्दै आयौ, जति अत्याचार भए पनि सहँदै आयौ। तर कसैले तिम्रो माया बुझ्दैन, तिम्रो कर्तव्य बुझ्दैन, उसको जीवनमा तिम्रो अर्थ नै उसलाई छैन भनेदेखि तिमीले यति धेरै दुःख झेल्नुको केही पनि अर्थ हुँदैन। अहिलेलाई तिमी ऊबाट छुट्यौ। रह्यो कुरा मेरो मायाको। मेरो मनमा तिम्रो लागि माया त्यही दिनबाट पलाएको थियो जुन दिन म तिमीसँग फेसबुकमा जोडिएको थिएँ। मैले तिमीलाई देखेर र भोगेर तिमीसँग माया लागेको होइन। थाहा छैन किन तिमीमा मैले आफ्नो जीवन पाउँछु जस्तो लाग्छ। तिमी पहिला आफू बलियो हौ, तिमी त्यो जन्जालबाट निस्क। त्यसपछि पनि यदि तिमीलाई कहिल्यै कसैको मायाको जरुरी हुन्छ भने त्यो दिन म तिम्रो लागि अवश्य हाजिर हुनेछु। बिन्ती रुबिना, पहिला तिमी आफूले आफूलाई हेर। म सधैँ तिम्रो मायाको प्रतीक्षा गरिरहनेछु। अजयको यस्तो मेसेजले मेरो मनमा भूकम्प ल्याइदिएको थियो। म साँच्चै सोच्न बाध्य भएँ, आजको यतिका वर्षसम्म मैले सहेको भोगेको के सबै यो माया थियो त? अह, थिएन। माया त मेरो तर्फबाट मात्र थियो। सन्दीपले त मलाई केवल एउटा मेसिनको रूपमा प्रयोग गर्छ, उसको सबै काम गरिदिने मेसिन, उसको परिवारको आवश्यकता पुरा गरिदिने मेसिन। तर मैले ऊबाट माया कहिले पनि पाइनँ। म धेरै सोच्न थालेँ आफ्नो बारेमा, सन्दीपको बारेमा अनि अजयको बारेमा। केही महिना बितेसँगै सन्दीपले नेपाल फर्किने कुरा गर्छ र रुबिनालाई लिएर ऊ नेपाल फर्किन्छ। ऊ धेरै फेरिएको थियो होला आफ्नो जीवनमा त, तर रुबिनाको लागि ऊ जस्ताको तस्तै थियो। भारत गए पनि उनले कुटाइ नखाएको कुनै दिन थिएन र नेपाल फर्किसकेपछि पनि झन्झन सन्दीपको अत्याचार बढ्दै गइरहेको थियो। धेरै कुरा सहेर बसिन्, तर अब उनमा सहने शक्ति नै थिएन। दिनदिनैको कचकचले उनलाई नराम्रोसँग पोलेको थियो। त्यसैले उनी बिना सल्लाह माइत लाग्छिन्। आफ्नो सबै यथार्थ खुलेर बाआमालाई बताउँछिन् र बाआमा पनि रुबिनालाई सान्त्वना दिन थाल्छन् र अब नपठाउने कुरा गर्छन्। यो कुराले रुबिना केही हदसम्म खुसी हुन्छिन्। रुबिनाले माइतमै बसेर आफ्नो पढाइलाई अगाडि बढाउँछिन्। उता अजय र रुबिनाको पनि बिस्तारै सम्बन्धको गाँठो बाँधिँदै थियो र लगातार प्रेम प्रस्ताव राख्ने गर्थ्यो अजयले पनि। एक दिन रुबिनाले सत्य कुरा बताउँदा पनि उसको माया हराउँदै जान्छ भन्ने सोचेकी रुबिना त्योभन्दा पनि धेरै माया पाएर दङ्ग थिइन्। रुबिनाले अजयलाई यति सजिलै स्वीकार्न मिल्ने अवस्था नै थिएन, किनकि सन्दीप र रुबिनाको छोडपत्र भएको थिएन। उनले यो कुरा अजयलाई पनि भनिन्, तर उनको बितेका कुराले केही नगर्ने र वर्तमान र भविष्यलाई हेरेर आफूले माया गरेको कुरा अजयले बतायो। रुबिनाले आफू अजयसँग नजिकिएको कुरा घर परिवारसँग लुकाउन चाहेनन्। सबै यथार्थ बताइन् र आमा अनि बहिनीले पनि उनको कुरालाई समर्थन जनाए लगत्तै रुबिनाले पनि अजयको मायालाई स्वीकार गरिन्। यसरी अजय अनि रुबिनाको माया छाङ्गिँदै थियो भने सन्दीपले वास्ता पनि गर्न छोडिसकेको थियो रुबिनालाई। रुबिनाले आफूले छोडपत्र गर्न चाहेको कुरा गर्दा सन्दीपले अनेकौं बहाना बनाउने गर्थ्यो। उसलाई सम्पत्ति दिनुपर्छ भन्ने डर थियो होला, तर रुबिनाले आफूलाई केही नचाहिने र छोडपत्र मात्र गरे हुने भनेर बताएपछि ऊ यो कुरामा राजी भयो र रुबिना र सन्दीप सधैँका लागि छुट्टिए। दिन बित्दै जाँदा अजय र रुबिना बिहे गर्ने कुरामा पुगिसकेका थिए। रुबिना पनि अब आफूले चाहेको जस्तो कदम चाल्न सक्थिन्। उनी बिल्कुल स्वतन्त्र थिइन्। आखिरमा अजय र रुबिना विवाह बन्धनमा बाँधिएरै छोडे। रुबिनाको जीवनको आजदेखि दोस्रो यात्राको सुरुवात हुँदै थियो। अजयले रुबिनालाई यति धेरै माया गर्थ्यो कि रुबिनाको पहिलेको कुरा आफ्नो घर परिवारलाई पनि कहिल्यै नभन्न भनेर रुबिनालाई नै सम्झायो र मन नहुँदा नहुँदै पनि रुबिनाले झुट बोलिन्। अहिले रुबिना एकदमै खुसी छिन्। पहिला आफूले गरेको गल्ती सम्झिएर कहिलेकाहीँ रुने गर्छिन्, तर अजयको माया सम्झिने बित्तिकै उनका आँखा उभाना हुन्छन्।
खुसी अनि सुखी परिवार छ अहिले रुबिनाको। पैसा धन सम्पत्ति नभएर के भयो त, माया त पाएकी छु। अजयको मायामा फुरुङ्ग छिन् उनी र पढ्दै पनि छिन्। आफै केही गर्छु भन्ने छुट्टै जोस र जाँगर पनि छ उनमा। भनिन्छ नि, सबैको पालो आउँछ, आत्तिनु हुँदैन भनेर। रुबिनाको पनि धेरै दुःख कष्ट सहेपछि मात्र खुसीको दिन आयो। अहिले अजय र रुबिनाको मायाको चिनो एउटा 1 वर्षको छोरा छ र अजय विदेशमा छन् र कमाई गर्छन्। अनि रुबिना आफू पनि पढ्दै छिन् र छोराको साथै घर परिवारको पनि रेखदेख गर्छिन्। साँच्चै भन्दा रुबिना अहिले धेरै नै खुसी छिन्।